विनाशकारी भूकम्पका कारण घाइते भएर धुलीखेल अस्पतालमा भर्ना भएकाहरूले डिस्चार्जपछि घर गएर के खाने र कहाँ बस्ने भन्ने चिन्ता गर्नु परेको छैन। अस्पतालले उनीहरूलाई डिस्चार्जसँगै त्रिपाल, खाद्यान्न र भाँडाकुँडा समेत दिएर पठाउने गरेको छ। अस्पतालबाटै राहत सामग्री पाएपछि धेरै भूकम्प पीडितले सहज महसुस गर्न थालेका छन्।
यो हस्पिटलमा चाहिँ केही राहत पनि मिल्यो, यसले गर्दा चाहिँ हामीलाई अलिकति केही सजिलो भएको छ।
वैशाख 12 गतेको भूकम्प र त्यसपछि लगातार आएका पराकम्पनका कारण घर भत्केर वा पहिरोमा परेर घाइते भएकाहरूमध्ये विभिन्न जिल्लाका करिब 2000को धुलीखेल अस्पतालमा उपचार भएको छ। यहाँ भर्ना भएका मध्ये धेरैजसो उपचारपछि घर फर्किसकेका छन्। तर डिस्चार्ज भएपछि कहाँ जाने र कसरी छाक टार्ने भन्ने समस्या देखिएपछि अस्पतालले विभिन्न सहयोगीहरूबाट राहत सामग्री सङ्कलन गरेर हरेक घाइतेका परिवारलाई उपलब्ध गराएको हो। यसका लागि अस्पतालमै राहत डेस्क खडा गरिएको छ।
जति पनि डिस्चार्ज भएर जान्छन् तिनीहरूलाई एउटा पाल दिन्छौँ हामीले। त्यसपछि आएर एउटा म्याट छ अनि ब्ल्याङ्केट पनि छ। यो चाहिँ उहाँहरूले ओछ्याउनुको लागि पनि युज गर्नु मिल्छ, त्यो भयो। अनि खानेकुराहरूमा चाहिँ चामल 30 केजीको एक बोरा छ, चिउरा, दाल हो, अनि दाल चाहिँ यहाँ छैन अहिले, तेल, चाउचाउ, बिस्किटहरू, ग्लुकोज, हर्लिक्स, अनि चप्पल एउटा छ। अनि पकाउनुको लागि भनेर चाहिँ हामीले एउटा भाँडा पनि राख्दैछौँ।
लामो समय उपचार हुनेहरू त यहीँ नै बसी नै राखेका छन्, तर जसलाई चाहिँ अब उपचारपछि घर पठाउन मिल्ने थियो उहाँहरूलाई पठाउनु पर्दाखेरि बस्ने ठाउँ नभएकाले समस्या भइरहेछ। तर जो अलिकति आफ्नो आफन्त कहाँ पनि मिलेर बस्न खोजिरहेछन् र कहीँ न कहीँ बस्न खोजिरहेछन्, उहाँहरूलाई घर नभएको कारणले गर्दा हामीले साधारण केही व्यवस्थाहरू गरेका छौँ। जस्तै 20वटा आइटमहरू हामीले दिनै नै दिएरै पठाइराखेका थियौँ। जस्तै एउटा टेन्ट भयो, एउटा सुत्ने म्याट्रेस भयो, अनि एउटा खाना पकाउनलाई भाँडा दुईवटा भयो, थाल भयो, कचौरा भयो, त्यस्तै गरेर गिलास भयो, अनि त्यसपछि एक बोरा चामल, तेल, दाल, नुन, सबै कुराहरू, चिउरा, अनि यो सबै कुराहरू गरेर एउटा पोका नै हामीले चाहिँ सबै जसो बिरामीहरूलाई, भूकम्प पीडित बिरामीहरूलाई चाहिँ दिएर पठाउने गरेका छौँ। यसले अलि राहत मिल्छ। यहाँ जो हामीले जसरी खाना खुवाउँदाखेरि स्थानीयवासीहरूले एकदम जुर्मुराएर सबै काम गर्न आएर सक्नेले दाल चामल ल्याएर खुवाउनु भयो। त्यसबाट बिस्तारै बिस्तारै बढ्दै गएर अनि राहतलाई बाँड्नको लागि आउने, काठमाडौँबाट आउने, अनि सङ्घ संस्थाबाट आउने, सरकारबाट आउने, सबैतिरबाट पनि ओहो यहाँबाट चाहिँ साँच्चीकै बिरामीहरूलाई धेरै गइराखेको रहेछ भन्नेले गर्दा जस राहतको चाहिँ हामीलाई त्यति साह्रो अपुग भएन। हामीलाई अपुग नै भएको भनेको चाहिँ टेन्ट नै हो। सबैभन्दा गाह्रो चाहिँ टेन्ट परेको छ।
डिस्चार्जसँगै राहत सामग्री समेत उपलब्ध गराउने धुलीखेल अस्पतालको यो सेवा सबैका लागि अनुकरणीय छ। विपत्तिमा परेकाहरूको उद्धार र उपचारसँगै उनीहरूको गाँसबासका लागि सबै संस्थाले यसैगरी सोच्ने हो भने प्राकृतिक विपत्तिको पीडाबाट मुक्ति मिल्न धेरै समय लाग्ने छैन। कान्तिपुर समाचारका लागि रमा दाहाल, धुलीखेल, काभ्रे।